जय गोर्खा। जोडले भन्नुहोस् न, जय गोर्खा। गोर्खाको आवाज चाहिँ बलियो गरी आउनु पऱ्यो नि। नमस्कार। गोर्खा सङ्कल्प र्यालीमा हिँडेर अहिले हामी जिटिएसको यो हलमा छौँ र म प्रदिप लोहागण अहिले नयाँ पार्टी निर्माण समितिसँग आबद्ध छु। अब हामी चाँडै नै एउटा राजनीतिक दलको रूपमा पनि मैदानमा आउँदैछौँ, तर त्यो अलिक समय लाग्ला। त्यसअघि यति बेला हामी तपाईँहरूसँग छौँ, सडकमा छौँ। आजदेखि हामी सडकको आन्दोलनमा उत्रेका छौँ। म आफ्नो कुरा अघि बढाउन अघि एउटा सानो कथा भनेर आफ्नो कुरा राख्न चाहन्छु। एउटा जङ्गलमा आग लागि भयो, आगो लाग्यो अनि त्यो जङ्गलमा बस्ने सबै जनावरहरू, सबै चराचुरुङ्गीहरू यताउति भागिरहेका थिए, आफ्नो ज्यान जोगाइरहेका थिए। त्यो बिचमा एउटा चराले चाहिँ आफ्नो चुच्चोमा नजिकको खोलाबाट पानी ल्याउँदै त्यो आगोमा हालिरहेको थियो, नजिककोबाट खोलाबाट पानी ल्याउँदै त्यो आगोमा हालिरहेको थियो। भाग्दा भाग्दै एउटा जनावरले देख्यो चरालाई, यत्रो आगो लागेको छ, ज्यान जोग न, तैँले चुच्चो पानी हाल्दा त्यो आगो निप्छ, ज्यान जोग, भाग भनेका। अनि चराको उत्तर के थिएछ भने, मलाई थाहा छ मैले एक दुई चुच्चो पानी हाल्दा यो आगो निप्दैन, तर भोलि जब मेरो छोराछोरीले, मेरो सन्तानले मलाई सोध्छ त्यो आगो लाग्दाखेरि तिमीले निभाउने चेष्टा किन गरेनौ भन्दाखेरि मसँग जवाब हुनेछ मैले चाहिँ कोसिस गरेँ भनेर। अनि यो हलमा जति पनि बस्नुभएको छ तपाईँ हामी त्यही चराहरू हौँ। हामी आफ्नो घरमा लागेको आगो निभाउने प्रयास गरिरहेका छौँ। यी जम्मै जम्मै चराहरूलाई गोर्खे सङ्ग्राम। गोर्खाल्यान्ड किन चाहिएको त्यो बारे म आज केही भन्न चाहदिनँ। हाम्रा पुस्ता दर पुस्ताले त्यो जम्मै बुझिसकेका छन्। गोर्खाल्यान्ड पाउँदा के हुन्छ, गोर्खाल्यान्ड किन चाहिएको, त्यसबारे समय खेर फाल्न चाहदिनँ। म यति बेला एउटा पार्टी बनाउने दलसँग, संस्थासँग आबद्ध भएकोले गर्दा केही हाम्रो कुरा अनि केही आजको कुरा तपाईँहरूमाझ गर्न चाहन्छु। दुई दुईवटा गोर्खाल्यान्ड आन्दोलनहरू दुर्घटनामा परे, तपाईँ हामीलाई थाहा छ। 1986को एउटा आन्दोलन दुर्घटनामा पर्यो अनि 2007को अर्को आन्दोलन पनि दुर्घटनामा पर्यो। दुई दुईवटा आन्दोलन जनताले सहयोग गरेको, सहभागिता जनाएको अनि जनताले अपेक्षा गरेको दुई दुईवटा आन्दोलन दुर्घटनामा पर्दाखेरि हामी निराश पनि छौँ, हामी हताश पनि छौँ, हामी दुःखी पनि छौँ, हामी पीडित पनि छौँ। तर म एउटा कुरा तपाईँहरूलाई आज भन्न चाहन्छु, हामी गाडीमा चढ्छौँ, हरेक दिन दुर्घटना हुन्छ, यात्रीहरू मर्छन् पनि, तर हामीले गाडी चढ्नु चाहिँ छोडेका छैनौँ। अनि गाडी चढ्नु छोड्नु बुद्धिमत्ता पनि होइन। हाम्रो कोसिस चाहिँ के हुनुपर्छ भने अझै सुरक्षित हिसाबले के के उपाय लाउँदा, ड्राइभरलाई के के ट्रेनिङ दिँदा, के के नियमहरू पालन गर्दा यात्रा सुरक्षित हुन्छ, त्यो चाहिँ हाम्रो कोसिस हुनुपर्छ। अर्को चरणको गोर्खाल्यान्ड अब हामी सुरु गर्दैछौँ। हामी हताश भएर हिजो त दुर्घटना भयो, अघि त दुर्घटना भयो, फेरि गोर्खाल्यान्ड भन्नु हुँदैन। तर हामी कसरी सुरक्षित टुङ्गोमा पुग्छौँ, गन्तव्यमा पुग्छौँ, अब हाम्रो फोकस चाहिँ त्यता हुनुपर्छ। हामीले केही बेर निराश भएर बस्यौँ, केही बेर हताश भएर बस्यौँ, तर मान्छेको जीवन अनि मान्छे भन्ने प्रजाति चाहिँ सधैँ निराश र हताश भएर बस्न सक्ने होइन। तपाईँलाई थाहा छ, म सानो इक्जाम्पल दिन्छु। हामी बेलुकी खाना खाएर सुत्नु अघि के भन्छौँ थाहा छ? तपाईँहरू धेरैलाई त्यो अभ्यास गर्नुहुन्छ किचनमा, भोलिको लागि चाना भिजाइराखेँ भन्नुहुन्छ, होइन? मान्छेको जीवन कति अनिश्चित छ। भोलि बिहान हामी जिउँदो उठ्छ कि उठ्दैन त्यो पनि हामीलाई थाहा छैन, तर पनि हामी भोलि बिहानको लागि चाना भिजाइराखेँ भन्छौँ। त्यो हाम्रो आशावादिता हो। मान्छे त्यो आशावादितामा जिउने मान्छे हो। भोलि एक पेट भर्नुलाई त हामी त्यति आशावादी छौँ, भोलि म जिउँदै उठ्छु, चाना पकाउँछु र चानासँग खाना खान्छु भन्ने आशावादी त हामी छ भने हामी त गोर्खाल्यान्डको माग गर्ने मान्छे हौँ। हामीसँग कत्रो आशा हुनुपर्छ, हामीसँग कत्रो भरोसा हुनुपर्छ, हामीसँग कत्रो सपना हुनुपर्छ। भोलिको गोर्खाल्यान्डको आशा हामीले अहिले पनि हाम्रो छातीमा जिउँदो राख्नुपर्छ। यो आशा, यो भरोसा म आफैलाई गर्ने हो अनि हामी प्रत्येकले त्यो आशा र त्यो भरोसा आफैलाई गर्नुपर्छ। अब दार्जिलिङको राजनीतिबारे त के भन्नु, हामी आज यो गतिमा आइपुगेको, म केही वर्ष पहिले पत्रकारिता पनि गरेँ। अब मैले पत्रकारिता त्यागेर राजनीतिमा आउने निर्णय गरेको छु। अनि राजनीति मेरो लागि जिम्मेवारी हो। म अहिले 40+ भइसकेँ। अब राजनीति गरौँला, कुनै एउटा व्यवस्थामा लेप्सो लागेर सत्तामा पुगौँला र अलिकति पैसा कमाउला भन्ने चाहना छैन। अब राजनीति मेरो लागि जिम्मेवारी हो। म दायित्वबोधसँग राजनीतिमा आएको छु, आउँछु। दार्जिलिङको राजनीतिलाई हामीले अलिकति पनि विश्लेषण गर्ने हो भने यो राजनीति किन यो घनचक्करमा फस्यो, व्यवस्थाको घनचक्करमा किन फस्यो भन्ने बुझ्नु हो भने दार्जिलिङको राजनीतिलाई दुईटा समयकालमा दुईटा पाटोमा बुझ्नुपर्छ। सुभाष घिसिङको उदय अघिको राजनीति अनि सुभाष घिसिङको उदयपछिको राजनीति। दार्जिलिङको राजनीतिक इतिहास 1986 देखिको उता अर्कै छ। त्यसका पनि केही आलोचनात्मक पाटोहरू होला, तर त्यो राजनीति बडो गर्विलो राजनीति छ। हामी त्यति बेला राजनीति गर्थ्यौँ, हामी त्यति बेला समाज पनि बनाउँथ्यौँ, हामी त्यति बेला मूल्यहरू पनि बनाउँथ्यौँ। त्यो हाम्रो सोसियल भ्यालुज, त्यो हाम्रो पोलिटिकल भ्यालुज, त्यो हाम्रो मोरल भ्यालुजहरू भएको राजनीति थियो। 1986 देखि सुभाष घिसिङको नेतृत्वमा भारतमा जुन राजनीति सुरु भयो, निश्चय पनि त्यसले हामीलाई एउटा उग्र जातिवादी चिन्तन दियो। गोर्खाल्यान्ड भन्नु हामीलाई सिकायो, गोर्खाको एउटा भावनात्मक प्रगाढता हामीलाई दियो। तर त्यस सँगसँगै हामीलाई हाम्रा जम्मै मूल्य मान्यताहरू, हाम्रो समाजमा भएका भ्यालुजहरू त्यो पनि नराम्रो ढङ्गले नष्ट पारिदिएको छ। त्यो विषयमा हामीले कहिले चिन्तन गरेका छैनौँ। सबैभन्दा बेसी नष्ट केही भएको छ भने राजनैतिक मूल्य, पोलिटिकल भ्यालुज नष्ट भएको छ। 1986 को आन्दोलनपछि जब 88मा एकमत भयो अनि डिजिएससी भन्ने एउटा व्यवस्था अस्तित्वमा आयो, त्यसपछि दार्जिलिङको राजनीतिमा एउटा सिन्डिकेट सुरु भयो। त्यो सिन्डिकेट कस्तो थियो भने सत्तामा बस्ने नेता, उसको कार्यकर्ता अनि ठेकेदार, पैसा, सुख सुविधा जम्मै यिनीहरू तिनजनाको वरिपरि घुम्थ्यो। आम जनताको जीवनमा कहिले पनि सुख आएन, समृद्धि आएन, शान्ति आएन। याद गर्नुहोस् तपाईँहरू, एकपल्ट फेरि रिकल गर्नुहोस्। सत्तामा जो नेता थियो, उसको पार्टीको जो कार्यकर्ता थियो अनि जो ठेकेदार थियो, तिनैजनाको वरिपरि त्यो जम्मै कुराहरू घुम्थ्यो। अनि त्यो परम्परा 2007 पछि जो 12मा सत्तामा गए, त्यहाँ पनि त्यो कायम रह्यो। सत्तामा बस्ने नेता, उसका कार्यकर्ता अनि ठेकेदार, र त्यो फेरि तिनैजनामा बिचै घुमिरह्यो। त्यो पैसाको भ्रष्टाचारको दलदल, त्यो सत्ताको सुखभोग, त्यो तिनैवटा थुम्काहरूमा मात्रै घुमिरहेको। साँचो अर्थमा मान्छेको जीवनमा जसले हिजो आन्दोलनमा सडकमा झरेर बलिदान दिए, रगत बगाए तिनका परिवार, जो साँचो अर्थमा श्रमजीवीहरू, कर्मचारीहरू, भुक्तभोगीहरू, आम गोर्खा समुदाय जो सडकमा आएर हिजो आफ्नो रगत र पसिना दिए, तिनका जीवनमा अहिलेसम्म पनि कुनै उल्लेखनीय केही परिवर्तन आएको छ भने मलाई देखाउनुहोस्। त्यसले गर्दाखेरि दार्जिलिङको राजनीतिक परिवेशलाई परिवर्तन गर्नु पनि हाम्रो अर्को जिम्मेवारी हो। हामी गोर्खाल्यान्ड माग्छौँ, गोर्खाल्यान्डको सङ्घर्षमा हामी दृढतापूर्वक हिँड्छौँ, तर सँगसँगै हामी दार्जिलिङको राजनीतिलाई पनि अलिक फरक बनाउँछौँ, नयाँ उचाइ प्रदान गर्छौँ। यो पनि हामीले अब तयारी सुरु गर्नुपर्छ। केही मान्छेहरू पहिला ठेकेदारी गर्छन्, एउटा व्यवस्थाको अहिलेसम्म चलेको व्यवस्थाको एउटा इक्जाम्पल तपाईँहरूलाई दिन्छु। केही मान्छेहरू पहिला ठेकेदारी गर्छन्, अलिकति पैसा कमाउँछन्, अनि त्यही मान्छे भोलिपल्ट केही दिनपछि नेता भएर फेरि राजनीतिमा आउँछन्। योभन्दा फरक केही छैन दार्जिलिङको राजनीतिमा। अब हामी साँच्चै नै राजनीति गर्ने हो र राजनीति मार्फत यो ठाउँको अनुहार फेर्ने हो भने ठेकेदारलाई नेता हुनु चाहिँ बन्द गर्नुपर्छ। अब हामीले ठेकेदारले राजनीति गर्दैन, न यो जनताको यहाँको मान्छेको भलो चाहन्छ, उसले केवल लगानी गर्छ।
इन्भेस्ट गर्छ अनि त्यो इन्भेस्ट उठाउनुलाई ऊ जुनै हदसम्म पनि गिर्छ। त्यसो गर्दाखेरि साँचो अर्थमा जनताको लागि समर्पित भएर राजनीति गर्छु भनेर आउनेहरू जहिले पनि पछि परेका छन्। यो ठेकेदारहरूले एउटा ठुलो पर्खाल लगाएर राखेका छन्, जहाँनिर जनताको नेता जनताबाट सङ्घर्ष गरेर त्यो नेतृत्वमा पुग्ने बाटोहरू यिनै ठेकेदार र ठेकेदारका वरिपरि आसेपासेहरूले बन्द गरेका छन्। त्यसले गर्दा यो राजनीतिक मूल्य मान्यताको जब हामी कुरा गर्छौँ भने यो कुरा पनि अब हामीले मनमा राख्नुपर्छ। अर्को कुरो म जेनजीलाई लिएर अलिकति आफ्नो कुरा राख्न चाहन्छु। कुनै दिन मलाई मनमा जेनजीलाई लिएर बडो एउटा ऊर्जा, बडो एउटा उत्साह, बडो एउटा आशा आइरहेको छ। आजको कार्यक्रममा हुनसक्छ हामीले अपेक्षा गरेको जति जेनजीको सहभागिता रहेन होला, होइन? तर पनि मलाई एउटा पुरा मनमा भरोसा, आशा छ, जेनजीले अब यो आन्दोलनलाई र यो दार्जिलिङ र हाम्रो जुन गोर्खाल्यान्ड प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रलाई उनीहरूले नेतृत्व दिन्छन् र उनीहरूले अबको यो गोर्खाल्यान्डको आन्दोलनलाई निरन्तरसँग, अनुशासनसँग, सङ्कल्पसँग अघि बढाउँछन् भन्ने आशा लागेको छ। अनि अहिले आम मान्छेमा चाहिँ जेनजीलाई लिएर के खालको एउटा प्रभाव, के खालको एउटा इम्प्रेसन पनि बनिएको छ भने जेनजी भनेको चाहिँ भत्काउने, होइन, डिस्ट्रक्टिभ फोर्स, उनीहरू चाहिँ उपद्रवीहरू, उनीहरू चाहिँ इनडिसिप्लिन मान्छेहरू, उनीहरू चाहिँ केही नजान्ने काँचो मूर्खहरू भन्ने एउटा इम्प्रेसन बनिएको छ। म आज तपाईँको छोराछोरी जेनजी पुस्ताको, मेरो छोरी पनि अहिले फर्स्ट इयर कलेज पढ्छ, 18 वर्षको छ। तपाईँहरू पनि धेरै यहाँ बस्नुभएको मानिसहरूको नानीहरू जेनजी उमेरको होला। म तपाईँहरूलाई त्यो भ्रमबाट निक्लिने अनुरोध गर्छु। आजको जेनजी त्यस्तो छैन, आजको जेनजी त्यस्तो छैन। आजको जेनजीसँग तपाईँ एकछिन बसेर बात मार्नुहोस्। म मेरो छोरीसँग खाना खाइसकेपछि टेबलमा बसेर बात मार्छु। मेरो छोरीले अध्ययन पनि गर्छ, मसँग तर्क पनि गर्छ। मलाई उसलाई मन नपरेको कुरा म छ भने बाउ हो, मैले जबरजस्ती मान्नुपर्छ भन्दैन, उसले चित्त परेन भने मसँग तर्क पनि गर्छ। त्यसले गर्दाखेरि मलाई आजको जेनजीहरूप्रति आशा छ, मलाई जेनजीहरूप्रति विश्वास छ। उनीहरूले अध्ययन पनि गर्छन्, उनीहरूले पढ्छन् पनि, सिक्छन् पनि, बुझ्छन् पनि, अनि आउँदो समयमा हाम्रो यो माग मुद्दालाई नेतृत्व पनि दिनेछन्। हामीले उनीहरूलाई मार्गदर्शन गर्नुपर्छ। हाम्रो काम उनीहरूलाई निराश पार्ने होइन, हाम्रो काम उनीहरूलाई मार्गदर्शन दिने हो। त्यसले गर्दा म यो मञ्चबाट आज जेनजी भाइ बहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, जसले यो मेरो भिडियो कुनै सामाजिक सञ्जाल मार्फत हेर्नुहुँदैछ, सुन्नुहुँदैछ भने म ती भाइ बहिनीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, जेनजीको परिभाषा अब तपाईँहरूले फेर्नुपर्छ। जेनजी भनेको डिस्ट्रक्टिभ फोर्स होइन, जेनजी भनेको उपद्रवी शक्ति होइन, अथवा जेनजी भनेको चाहिँ रिल्स बनाएर नाचिहिँड्ने युवा उमेरको हुर्दङ मात्र होइन। जेनजी भनेको चाहिँ यो समाजको गम्भीर युवा पुस्ता हो, जसले समाजका सरोकारहरूलाई, समाजका जिम्मेवारीहरूलाई र समाजका मुद्दाहरूलाई पनि बुझेका छन् र त्यो बुझेको अनुसार त्यसलाई जिम्मेवारीसँग काम पनि गर्न सक्छन् भन्ने एउटा सन्देश पनि हाम्रा जेनजी भाइ बहिनीहरूले दिनु जरुरी छ। अर्को कुरो, आज हामीले तपाईँहरू धेरैलाई लाग्दै होला, यो कार्यक्रम हामीले नयाँ पार्टी निर्माण समितिको ब्यानरमा गऱ्यौँ, त्यो गर्नुपर्ने बाध्यता थियो, हामीलाई रहर थिएन। गोर्खाल्यान्डको लागि कोही न कोही सडकमा आउनै पर्ने थियो, हामी आयौँ, यो सङ्कल्प र्याली हामीले गऱ्यौँ। यो ब्यानर चाहिएको थियो किनभने यसको अफिसियल प्रोसेसहरू छ, पर्मिसनको के के को, त्यसले गर्दा हामीले यो ब्यानर चलायौँ। अदरवाइज हामीलाई यो ब्यानर चलाउनु पर्ने न इच्छा थियो न आवश्यकता थियो। किन आवश्यकता थिएन भने हामी भोलि राजनीतिक पार्टी खोल्छौँ, भोलि राजनीतिक दलमा सडकमा आउँछौँ, त्यो फरक कुरा हो। अहिले हामी यति तारिक पार्टी खोल्छौँ भन्दैनौँ, तर अहिले हामी जनतालाई लिएर सडकमा एउटा जनआन्दोलनमा उत्रेको समूह हो। हामीलाई यति बेला तपाईँहरूले तिमीहरू त फल्ना पार्टी, तिमीहरू त फल्ना दल, हामीलाई आउनु अप्ठ्यारो छ, हामीलाई आउनु असहज छ भन्ने होइन। यहाँ यो मञ्चमा अथवा यो आन्दोलनमा, यो सङ्घर्षमा हामी पार्टी भएर होइन, हामी एकजना गोर्खाल्यान्डका आकाङ्क्षी भएर, हामी एउटा गोर्खा समुदायको सदस्य भएर सहभागी छौँ। त्यसले गर्दाखेरि हामीलाई अहिले यति भेला भएका मान्छेलाई भोलि हाम्रो पार्टीमा आइदेऊ, तपाईँहरू आइदिनुहोस्, तपाईँहरू समर्थन गरिदिनुहोस् भन्नु छैन। त्यो तपाईँहरूको वैचारिक कुरा हो, त्यो तपाईँहरूको सैद्धान्तिक कुरा हो।
तपाईँहरूको त्यो व्यक्तिगत अधिकारको कुरा हो। भोलि पार्टी बनिँदाखेरि हुनसक्छ हाम्रो पार्टीको दर्शनसँग, हुनसक्छ हाम्रो पार्टीको सिद्धान्तसँग, कार्यक्रमसँग तपाईँहरूको कुरा मेल नखानु सक्छ, तपाईँहरूको इच्छा आउनुहोस् नहोस्, त्यो भोलिको कुरा हो। तर आज हामी गोर्खाल्यान्डको लागि आवाज बुलन्द गरेर सडकमा छौँ भने हरेक गोर्खाको जिम्मेवारी बन्छ, हरेक गोर्खाको जिम्मेवारी बन्छ। चाहे तपाईँ त्यो जुनै पनि पार्टीमा हुनुहोस्, जुनै पनि झन्डा मुनि हुनुहोस्, तर गोर्खाल्यान्डको आवाज आउँछ भने तपाईँ कुदेर बाहिर निस्केकै हुनुपर्छ। त्यो तपाईँको जातीय जिम्मेदारी हो, तपाईँको त्यो जातीय जवाबदेही हो। तपाईँ यो जातिमा जन्मिनु भएको छ भने तपाईँको त्यो जाति हुनुको तपाईँको त्यो जिम्मेवारी हो। म गोर्खा समुदायको एउटा छोरो भए पनि, म एउटा व्यक्ति भए पनि आज मलाई बडो गर्व र जिम्मेवारीसँग म यो मञ्चमा छु, यो पदयात्रामा छु भने हरेक गोर्खा समुदायको मान्छेले यो जिम्मेवारी वहन गर्नुपर्छ। जबसम्म हामी आफ्नो जिम्मेवारी वहन गर्दैनौँ, जबसम्म हामी आफ्नो जवाबदेहिता र प्रतिबद्धता देखाउँदैनौँ, हामीले सङ्घर्षले कुनै दिन प्राप्ति गर्छ भनेर नसोच्दा पनि हुन्छ। त्यसले गर्दा माग ठुलो छ, हाम्रो मुद्दा ठुलो छ र यसको लागि हाम्रो सङ्घर्षको शक्ति पनि ठुलो चाहिन्छ। त्यसले गर्दा जबसम्म हामी एकबद्ध हुँदैनौँ, सङ्घर्षशील हुँदैनौँ अनि जबसम्म हामी प्रतिबद्ध भएर आफ्नो जिम्मेवारी पुरा गर्दैनौँ, हाम्रो माग सम्बोधन हुँदैन यहाँको सरकारबाट, यहाँको शक्तिबाट। त्यसले गर्दाखेरि म तपाईँहरूलाई जम्मैलाई आह्वान गर्छु, यो नयाँ पार्टी निर्माण समितिको कार्यक्रम अथवा उनीहरूको ब्यानर भनेर नसोच्नुहोस्, यो बाध्यता थियो, त्यसले गर्दा मात्रै हामी यो नाम चलायौँ। अदरवाइज यो एउटा जनआन्दोलन हो, मास मुभमेन्ट हो। यहाँ हरेक तबकाका मान्छे, चाहे त्यो तपाईँ सरकारी कर्मचारी होस्, तपाईँ चाहे युवा होस्, चाहे तपाईँ विद्यार्थी होस्, चाहे तपाईँ श्रमजीवी होस्, चाहे तपाईँ लेखक कवि होस्, चाहे तपाईँ गीत गाउने गायक हुनुहोस्, कलाकार हुनुहोस्, तपाईँको हरेकको जिम्मेवारी छ। तपाईँ हरेक गोर्खाल्यान्डको लागि भएको घोषणा र कार्यक्रममा तपाईँले समय निकाल्नुपर्छ। समय निकाल्नु सक्नु भएन भने तपाईँले कुन प्रकारले हुन्छ त्यहाँ योगदान दिएकै हुनुपर्छ। त्यो मेरो आग्रह छ तपाईँहरूलाई। अनि अर्को कुरो, अब हामी नयाँ पार्टी खोल्दाखेरि धेरैलाई अहिले के लागेको छ भने सबै त युवा युवाहरू छ, फाच्चेफुच्चेहरू छ, यिनीहरूले के सक्छ, यिनीहरूसँग के त्यस्तो भिजन होला, यिनीहरूसँग के त्यस्तो रोड म्याप होला भन्ने पनि धेरैलाई शङ्का छ, धेरैलाई संशय छ। यो एउटा नयाँ पार्टी अथवा नयाँ दलको रणनीतिभित्र पर्ने कुरा हो। अहिले नै हामी सबै आन्ध्रभरि खोलेर देखाउन सक्दैनौँ हामीसँग के के छ भनेर, हामीसँग को को छ भनेर हामी अहिले नै आन्ध्रभरि खोलेर देखाउन सक्दैनौँ। यो एउटा रणनीतिको हिस्सा हो। तर यति तपाईँहरूमा आज भनेर चाहन्छु, हामीसँग यस्ता यस्ता मान्छेहरू पनि छन्, यस्ता यस्ता युवा भाइ बहिनीहरू छन् जसले विदेशमा विभिन्न विषयमा पढाइ गरिरहेका छन् र त्यो पढाइको ज्ञान उनीहरू हामीसँग बाँड्न चाहन्छन्। यति चाहिँ तपाईँहरूलाई भनेर चाहन्छु। आजसम्म भिजनको नाममा मलाई सानो इक्जाम्पल म त्यसै गफ गर्दा भन्छु, सायद आज पनि यहाँ अलिकति सेयर गर्नु पर्यो। भिजनरी कुरा हाम्रो व्यवस्थामै बस्ने, अहिलेसम्म दार्जिलिङ पहाडमा चलेको व्यवस्थामै बस्ने नेताहरूसँग भिजनको कुरा हामीले आशा गर्छौँ। हिजो आएको म बेलुका अनि पानी पऱ्यो, यहाँ पार्किङ गरेर हिँड्दै जाँदै थिएँ। आमामामा, फुटपाथमा त हामीले त्यो लाइटको पोललाई यसरी हटाउँदै हिँड्नु पर्दो रहेछ। व्यवस्था चलेको कति वर्ष भयो हाम्रो ठाउँमा? लु मुद्दालाई तिमीले पार गर्नु सकेनौ, व्यवस्था त ल्याएको हो त, विकास त गरेर देखाउनु पर्ने नि। फुटपाथको अगाडि बिचमा चाहिँ के हुँदो रहेछ? बत्तीको पोल। त्यो बत्तीको पोललाई चाहिँ यसरी ठोकिँदै हिँड्नु पर्दो रहेछ। अनि हामीसँग भिजन कहाँ छ? हामीसँग इन्फ्रास्ट्रक्चर यसरी बनाउँछु, यो सहरलाई यसरी बनाउँछु भन्ने भिजन कहाँ छ? भिजनको लागि बुढै हुनुपर्छ भन्ने होइन, युवासँग पनि भिजन हुन्छ। म सानो इक्जाम्पल दिन्छु। त्यो इक्जाम्पल भन्दा भोलि गोर्खाल्यान्डको लागि त्यो भयङ्कर काम गर्नु काम योग्य हुन्छ भएन, त्यसको लागि हामी अर्कै भिजन बनाउँछौँ। तर एउटा सानो भिजन चाहिँ म तपाईँहरूसँग साझा गर्छु। म धेरै वर्ष पत्रकारिता गरेर सिक्किम पनि बसेँ। सिक्किममा एउटै मात्रै तिमी टी गार्डन छ होइन, त्यहाँनिर एउटा सिजनमा चाहिँ त्यो तिमी टी गार्डनमा पैँयुको फुल, त्यो रुखमा पैँयु फुल यति लोभलाग्दो गरेर फुल्छ, जहाँनिर चाहिँ हामी त्यहाँ फोटै खिच्नु मात्रै भए पनि पुग्छौँ। म पनि दुई चारचोटि पुगेको छु, तपाईँहरू मध्ये धेरै पुग्नु भएको होला। सिक्किमको लोकल मान्छे पनि पुग्छ, टुरिस्ट त झन् पुग्छै पुग्छ। त्यसले त्यहाँको अर्थनीतिलाई टेवा पुग्छ होइन। एउटा ठाउँमा त्यो कुरा हुँदाखेरि त्यसले त्यो ठाउँको अर्थनीतिलाई, त्यहाँका मान्छेको आर्थिक जीवनलाई त्यसले सहयोग गर्छ। तुलना गर्नुहोस् त, दार्जिलिङ चिया बगानै चिया बगान, प्रकृतिले हृदय खोलेर दिएको ठाउँ, चिया बगानको यस्तो सिनिक ब्युटी ल्यान्डस्केप भएको टी गार्डनहरू छ। हाम्रो व्यवस्थामा बस्ने मान्छेहरूले कुनै एउटा टी गार्डनलाई अफिसियली एडप्ट गरेर त्यो ठाउँमा पैयुको फुल मात्रै अथवा सिनिक ब्युटी देखिने कुनै एउटा ठाउँलाई एडप्ट गरेर त्यहाँ लगाउनु, 5 वर्षको 10 वर्षको योजना बनाएर लाउनु हो भने त्यहाँनिर टुरिस्टको लागि एउटा नयाँ डेस्टिनेसन हुन्थ्यो। र हामीले त्यसरी सोच्दैनौँ कहिले पनि। भिजन त नेतृत्वकोमा हुनु पऱ्यो नि, नेतृत्वले सोच्नु पऱ्यो नि। तर भिजनको जग्गामा चाहिँ खालि कमिसन सोच्यो भने चाहिँ केही पनि हुँदैन। प्रोजेक्ट ल्यायो, त्यसबाट कमिसन खाने बानी लाग्यो भने चाहिँ न ठाउँ, न मान्छे, न भविष्य, न युवा, न विद्यार्थी, कसैको बारेमा पनि नेतृत्वले सोच्ने समय पनि पाउँदैन, इच्छा पनि राख्दैन। त्यसले गर्दा यदि भोलि हामी र हाम्रा युवा साथीहरू राजनीतिक दल भएर आउँछौँ भने हामीसँग भिजन पनि छ, भिजन डकुमेन्ट्स पनि हामी तयार गर्छौँ। अरू धेरै कुरा गर्नु छैन। अहिले मसँग म पछि पनि धेरै वक्ताहरू हुनुहुन्छ। आज मैले यो अवसर लिएर तपाईँहरूमा आज केही कुराकानी गर्ने कोसिस गरेँ र हाम्रा प्रमुख संयोजकले यो कार्यक्रमको अन्तमा हाम्रो आगामी कार्यक्रम पनि के हुनेछ त्यो पनि तपाईँहरूलाई बताउनु नै हुनेछ। र अबको यो सङ्घर्ष हामी सडकमा एकपल्ट उत्रिसकेपछि त्यसलाई हामीले निरन्तर रूपमा अघि लानुपर्ने हुन्छ। अहिले मलाई कुनै दल विशेषलाई गाली गर्नु पनि छैन, हामी गाली गर्नु यहाँ आएको पनि होइन, हामी कसैलाई नराम्रो भाषामा केही तुच्छ टिप्पणी गर्नु आएको पनि होइन, होइन। हामी यति बेला अलग राज्य गोर्खाल्यान्डको लागि सडकमा आएका छौँ। अलग राज्य गोर्खाल्यान्डको लागि अब आम मान्छेसँग हामी ऐक्यबद्ध भएर एउटा शक्तिको रूपमा, एउटा जनआन्दोलनको रूपमा एउटा उभार ल्याउन चाहन्छौँ। त्यसपछि हामी कुरा गर्छौँ। जब हामी एउटा शक्तिको रूपमा हामी तपाईँहरू माझ हुन्छौँ, त्यसपछि हामी कुरा गर्छौँ के हुनुपर्छ गोर्खाल्यान्डको लागि, कसरी हुन्छ गोर्खाल्यान्ड। र अहिलेलाई यति भन्न चाहन्छु। अनि एउटा छोटो भनाइलाई म तपाईँहरू माझ राखेर आफ्नो कुरा अन्त गर्न चाहन्छु। तिमी फुल कुल्चिन सक्छौ, तिमी फुल कुल्चिन सक्छौ, तर वसन्तको आगमनलाई रोक्न सक्दैनौ। धन्यवाद।